वसुदेवजीले। हजार पटक एउटै कथा सुने पनि एउटा गोकुल भन्न पनि सक्नु भएन हजुरहरूले। माइक नभएर भन्नुहुन्छ, तर गफ गर्ने बेला त बिना माइक पनि हजुरहरूको आवाज ठुलो यहाँसम्म आउँछ। गोकुल भनेर कसैले भन्नुभएको थियो त? मैले त देखेकै थिइनँ यहाँबाट। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ? यहाँ बसेर निदाउन पाइएन नि, बसेर आँखा खुल्ला भएर निदाउने पनि धेरै हुनुहुँदो रहेछ। आँखा खोलेर निदाउनु भनेको मनलाई कता कता घुमाउनु हो। आँखा खोलेर निदाउनु कोही पनि पाइँदैन। यहाँ कथा सुन्दा मन लागे पनि कथा सुन्नुहोस्, मन नलागे बरु आँखा बन्द गरेर निदाउनुहोस्, तर मनलाई कतै पनि घुमाउने होइन। अब भगवान कहाँ पुग्नु भएछ? गोकुलमा पुग्नुभयो। त्यहाँ गोकुलमा भव्य नन्दोत्सव मनाउँदै हुनुहुन्छ। भगवानलाई त्यहाँ राखेर नन्द बाबाले योग मायालाई लिएर जानुभयो। लिएर कहाँ फर्किनुभयो? फेरि कंसको कारागारमा फर्किनुभयो। भगवानलाई लिएर जाँदा त सबै बन्धनहरू छुटेको थियो, तर मायालाई लिएर जाँदा के भयो? पुनः त्यो जेलको बेडीहरू उहाँको हातमा पुनः त्यो हत्कडीहरू लागे। के हुने रहेछ त? व्यक्तिले भगवानलाई लिएर हिँड्यो भने सबै संसारको बन्धनबाट मुक्त हुने रहेछ। तर यदि त्यही व्यक्तिले आसक्ति माया लिएर हिँड्यो भने सदैव बाँधिरहन्छ। त्यही भएर कसलाई लिएर हिँड्ने? भगवानलाई लिएर हिँड्ने। हजुरहरूको वरपर माया त सदैव रहिरहन्छ, माया हट्ने होइन, मायाबाट छुटकारा पाइन्छ भन्ने होइन। तर भगवान हुनुभयो भने के हुन्छ? मायाप्रति आसक्ति हुँदैन। कहिलेकाहीँ यो चिज चाहियो मलाई भनेपछि चाहियो चाहियो गर्दै हजुरहरू जिदमा बस्नुहुन्छ, जिदमा बस्नुहुन्छ। त्यो चिज नपाइँदासम्म के हुन्छ? हजुरलाई न निन्द्रा लाग्छ, भोक खान पनि मजाले लाग्दैन, खान पनि मन लाग्दैन, अनि त्यो नदिलाउने मान्छेसँग झन् क्रोध गरेर बसिरहनुहुन्छ। बस्नुहुन्छ कि हुँदैन? भनेपछि एउटा आसक्तिले कति कति ठाउँबाट हान्ने रहेछ त हाम्रो दिमागलाई। तर भगवानलाई लिएर हिँड्नुभयो भने के हुन्छ? हजुरसँग जे छ त्यही पर्याप्त छ, म त्यसैमा सन्तुष्ट छु भन्ने हजुरको हृदयमा भाव हुन्छ। अब वसुदेवजीले मायालाई लिएर जानुभयो। भगवान त रुनु भएको थिएन, तर योग माया ठुलो स्वरमा रुनुभयो। ठुलो स्वरमा रुने बित्तिकै कंसले थाहा पाए कि देवकी माताले जन्म दिनुभयो। अब आठौँ लाल मेरो काल हो भन्ने त थाहा थियो। अब त्यसलाई मार्न पर्यो भनेर जाँदा त्यहाँ पुत्र हुनुपर्ने पुत्री थिए। अब पुत्री छ, नमार्नुहोस् दाई भन्दा भन्दै पनि के गरे कंसले, यसलाई पनि म छोड्दिनँ, मेरो आठौँ सन्तान नै कालको रूपमा जन्मिएको, यसलाई पनि छोड्दिनँ भनेर कंसले उनलाई पनि जसरी यसरी अरू बालकहरूलाई उठाएर त्यहाँ पत्थरमा ढुङ्गामा पट्किए, जसरी योग मायालाई पनि जब पट्किन लागे तब माया स्वयं के भएर निस्किनुभयो? देवी भगवती भुजाको रूपमा प्रकट हुनुभयो। बोल जगत जननी भगवती माताको। हातमा धनुष, त्रिशूल, बाण, तलवार सबै लिएर भगवती प्रकट हुनुभयो। अब भगवतीलाई देखेपछि कंस डराए, झस्किए। भगवतीले भन्नुभयो, ए मूर्ख, तैँले मलाई के मार्छस्? तँलाई मार्नेवाला त जन्मिसकेको छ। अब कहाँ जन्मियो भनेर कंसले सोद्धा त्यो तैँले अब आफै खोज भनेर माता कहाँ जानुभयो? विन्ध्यवासिनी पर्वतमा गएर विराजमान हुनुभयो। विन्ध्याचल पर्वतमा गएर विन्ध्यवासिनीको रूपमा विराजमान हुनुभयो। बोल विन्ध्यवासिनी भगवती मैयाको। अब यहाँ नन्द भवनमा उत्सव भइरहेको छ। अब कंस डरायो कि मलाई मार्नेवाला जन्मिसकेको छ, अब जति पनि गोकुलमा बालकहरू जन्मिन्छन् ती सबैलाई मार भन्ने आदेश दिए कंसले। गोकुल त्यहाँ लगाए त्यो ब्रजमा जति पनि बालकहरूको जन्म हुन्छ ती सबैलाई मार्ने के गरे? आदेश दिए। आफ्नो सबै सेनाहरू लगाइदिए।
अब यहाँ नन्द भवनमा उत्सव भइरहेको छ। नन्दस्त्वात्मज उत्पन्ने जात लादो महामनः। नन्द भवनमा ठुलो उत्सव भइरहेको छ। नन्द बाबाले कति लाख गाई दान गर्नुभयो? हजुरहरूलाई थाहा छ कति लाख गाई दान गर्नुभयो? 2 लाख गाई दान गर्नुभयो। हजुरहरूले हिजो कति लाख गाई दान गर्नुभयो त? कति हजार गर्नुभयो त? एउटा गर्नुभयो कि नै त? नन्द बाबाले त 2 लाख गाई दान गर्नुभयो। तब बल्ल त भगवान प्रकट हुनुहुन्छ नि। हजुर सधैँ बाँधेर राखिरहनुभयो भने त भगवानले अब यसको घरमा के जाने, यसले मलाई नि केही दिन्न भन्ने सोच्नुहुन्छ। जसले फुकाउन जाने भगवान त्यसैको घरमा आउने हो। यसले एक ठाउँमा दिएको छ, मैले यसलाई 4 ठाउँबाट फाइदा गराउँछु भन्ने भगवानले सदैव सोच्नुहुन्छ। अब के भयो, त्यहाँ वेद पाठ गर्ने, स्वस्ति वाचन गर्ने ब्राह्मणहरू आए, सबैलाई दान गर्नुभयो, लाखौँ लाख दान गर्नुभयो। अब के भएको थियो उत्सवमा के हुन्छ भन्दा खुसीको समय 6 महिनाको भयो भने पनि व्यक्तिलाई 6 मिनटको भए जस्तो लाग्छ। तर दुःखको समय यदि 6 मिनटको छ भने पनि व्यक्ति 6 महिनासम्म त्यही दुःखले दुखी हुन सक्छ। दुःख भनेको त्यस्तो, सुख र दुःख त एउटै कुरा हो, तर पनि व्यक्ति के हुन्छ, सुखको समय छिट्टै गए जस्तो लाग्छ, तर दुःख, यो दुःख हामीलाई मात्र किन भन्ने जेरसम्म दुःख भइरहेको हुन्छ व्यक्तिलाई। तर त्यो दुःख पनि धेरै पलको त होइन, सबै पाहुना हुन्, सुख दुःख आउने जाने भइरहन्छन्। अब यहाँ के भयो, कर तिर्न पर्ने थियो न नन्द बाबालाई। अब नन्द बाबाले भन्नुभयो, म अब कंसकोमा गएर कर तिर्न जान्छु, तिमीले मेरो बालकको रक्षा गर भनेर कहाँ जानुभयो? गोपान गोकुल रक्षायां निरूप्य मथुरां गतः नन्दः कंसस्य वार्षिक्यं करं दातुं कुरुद्वः। नन्द बाबा कंसकोमा जानुभयो, के गर्न, कर तिर्न भन्दै जानुभयो, मेरो बालकको रक्षा गर है भनेर जानुभयो। अब त्यहाँ के भयो, पुतना आउन लागि गोकुलमा कंसले पठाएका थिए। पुतना को हुन् त? पुतना को हुन्? हजुरको गाउँमा छन् कोही पुतना? छन् कि छैनन्? अब पुतना को हुन् त भन्दा पुतना नै अविद्या हो। हजुरको गाउँमा अविद्या छैन र? पुतना को हो त भन्दा जसले भगवानको अगाडि आफ्नो प्रभाव देखाउन खोज्छ त्यही त हो नि पुतना। जसले मै हुँ, यो ठाउँको म हुँ भन्ने व्यक्ति हुन्छ त्यही हो पुतना। कुनै पनि ठाउँमा जानु हजुर, कुनै पनि गाउँमा जानु, कुनै पनि सहरमा जानुहोस्, यदि त्यो व्यक्तिले आफ्नो प्रभाव देखाउन खोज्छ, भगवानको अगाडि पनि भन्छ कि म जस्तो ठुलो व्यक्तिलाई तिमीहरूले सम्मान नगर्ने, त्यही त हो नि पुतना। त्यो बाहेक अरू को हो त पुतना? पुतनाले के गरे? पुतनाले आफ्नो स्वभाव देखाइन भगवानलाई कि म मूढ हो भगवान, म हजुरको दास हुँ भन्ने देखाइन, आफ्नो प्रभाव लिएर गई। राक्षसी स्वभावकी थिए तर सुन्दर स्त्री बनेर गई। कि मेकअप सेकअप गरेर सबैलाई लट्ठ्याउँछु, संसारलाई लट्ठ्याउन सक्नुहोला हजुरले आफ्नो प्रभावले, तर भगवान केवल हजुरको स्वभावले नै लट्ठिनुहुन्छ। संसार त प्रभावमा भुल्छन्, संसार त सबै के हो, संसार त यो जति प्रभाव देखाउन सक्नुभयो त्यति नै हजुरको लागि ताली बज्छ। तर भगवानले कहिले ताली बजाउनुहुन्छ? जब हजुरले आफ्नो सुन्दर स्वभाव देखाउनुहुन्छ। कुबिजा कहाँ सुन्दर थिए र? तीन ठाउँबाट टेढी थिए, तर पनि भगवानले उसलाई अँगाल्नुभयो। तर पुतना अत्यन्तै सुन्दर भएर गई। कस्तो सुन्दर भन्दा स्वयं लक्ष्मी माता पनि उसको सुन्दरताको अगाडि फेल खाने सुन्दर भएर गई। यति सुन्दर भएर गई, स्वयं इन्द्रको पत्नी पनि उनको अगाडि के उनको सुन्दरताको अगाडि इन्द्रको पत्नीको सुन्दरता नै कम थियो, त्यति सुन्दर भएर गई।
अब त्यस्तो सुन्दरलाई देखेपछि त त्यहाँ यशोदा मैया सबै ग्वाल बालहरू प्रभावित भए। जसरी कसैले प्रभाव देखाए भने सबैजना अचम्मित भएर हजुरहरू वरपर गरेर ताली बजाउनुहुन्छ नि प्रभावमा। व्यक्तिको प्रभाव एक दिन चल्ला, दुई दिन चल्ला, 10 दिन, एक वर्षसम्म चलाउन सक्ला, तर पछि गएर के हुन्छ, व्यक्तिको स्वभाव नै अगाडि आउने हो। अब त्यहाँ के गरे, प्रभाव देखाउँदै पुतना खुब सुन्दर बनेर आई। यशोदा मैयाले पनि सोच्नुभयो, साक्षात् स्वर्गबाट देवी आई मेरो बालकलाई आशीर्वाद दिनको लागि। त्यहाँ आउने क्रम त धेरै व्यक्तिको थियो। अब पुतना जब गई भगवानलाई स्तनपान गराउन भनेर गई, भगवानले के गर्नुभयो, नेत्र बन्द गर्नुभयो। भगवानले नेत्र किन बन्द गर्नुभयो त? भगवानले सोच्नुभयो, म मायापति हो, यसले मेरो अगाडि माया देखाउने कोसिस गरी, यदि मैले नेत्रले हेर्ने हो भने यसको माया त पलभरमा नै गायब हुन्छ, म मायापतिको अगाडि कसैको माया टिक्ला र? भगवानले यो नि सोच्नुभयो, अब दुध पिलाउने चक्करमा मलाई विष पिलाउन आएकी हो। विष त कसले पिउनुहुन्छ? विष त हाम्रो रमणेश्वर महादेवले पिउनुहुन्छ। विष पिउने काम त भोले बाबाको हो, म नेत्र बन्द गर्छु, म त माखन दही खान आएको, कहाँ विष पिउनु भनेर भगवानले नेत्र बन्द गर्नुभयो। भगवानले फेरि नेत्र किन बन्द गर्नुभयो त भन्दा भगवानले पनि सोच्नुभयो, माताको हृदय त अत्यन्तै कोमल हुनुपर्ने, तर यो त माता त होइन। यदि माता हुने हो भने त माताले त नसुतिकन आफ्नो बालकलाई स्तनपान गराएर राति पनि माताले कसरी ख्याल राख्नुहुन्छ बालकको। यदि माता भएको भए यसले मलाई विष पिलाउन त आउँथेन। त्यही भएर भगवानले नेत्र बन्द गर्नुभयो। अब भगवानले नेत्र बन्द गर्नुभयो। पुतनाले स्तनपान गराउन लागि, स्तनपान गराउँदा भगवानले पहिला दुध पिउनुभयो, दुध पिउनुभयो, त्यसपछि भगवानले विष पिउनुभयो र उसको प्राण नै पिउन लाग्नुभयो। जब प्राण पिउन सुरु गर्नुभयो भगवानले, तब पुतनाले सा मुञ्च मुञ्चायनमिति प्रभाषिणी, पुतनाले भनी मलाई छोड, मलाई छोड बालक, मलाई छोड। अब भगवान मुस्कुराउँदै भन्नुहुन्छ, मैले पहिला नम्बरमा कसैलाई पक्रिन्न, पहिला सुरु म कसैलाई पक्रिन जान्न, तर एकपटक मैले कसैलाई पक्रिहालेँ भने त्यसलाई कहिले पनि छोड्दिनँ, त्यसको या उद्धार गर्छु या त्यसको सम्पूर्ण इच्छा पूर्ण गरेर नै छाड्छु। यदि दानवले पनि भगवानलाई, रावणले पनि राम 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 भनेर शत्रुकै रूपमा भए पनि पुकारिरहेको थियो, भगवानले त्यसको पनि उद्धार गर्नुभयो। यदि भक्त बनेर पुकार्नुहुन्छ भने भगवानले अवश्य नै कृपा गर्नुहुन्छ। यहाँ छोड छोड भन्दा पनि भगवानले छोड्नु भएन र पुतनाको पनि क्षणभरमा नै वध भयो। बोल गोविन्द भगवानको। अब त्यसको मृत्यु हुने बेला के थियो भन्दा ऊ आफ्नै स्वभावमा आई, जस्तो राक्षसी स्वरूप थियो उसको, ऊ राक्षसी स्वरूपमा नै फेरि प्रकट भई। फेरि प्रकट भएपछि जब बाहिर गएर भगवानले उसलाई मृत्यु दिनुभएको थियो, त्यो गोकुलमा 6 कोषमा उसको शरीर फैलियो। त्यति ठुली थिए, त्यहाँ ठुलो आवाज गर्जना भयो। गर्जना भएपछि के गरे, त्यहाँ भएका सम्पूर्ण ग्वाल बाल गोपीहरू गएर हेरे, हाम्रो कन्हैया, हाम्रो लालालाई केही भएको त छैन भनेर हेर्दा भगवान त्यही उसको पुतनाको माथि बसेर खेलिरहनु भएको थियो। त्यहाँ सबैले भगवानलाई, श्री नारायणलाई धन्यवाद दिन थाले कि मेरो पुत्रको रक्षा गर्नुभयो भनेर। यशोदा मैया प्रसन्न हुनुभयो। अब यत्रो ठुलो राक्षसीलाई के गर्ने त, के गर्ने भन्दा अब नन्द बाबा आउनुभयो कर तिरेर। अब यसलाई यही रुखहरू काटेर यसलाई त्यो रुखबाट जलाउने भनेर त्यसको माथि सबै रुखको दाउराहरू राखेर जलाउँदा अब राक्षसीको शरीरबाट त दुर्गन्ध आउनु पर्ने, तर उसको शरीरबाट त सुगन्ध आएको थियो, कपुरको सुगन्ध, अत्यन्तै सुन्दर अगरबत्तीको सुगन्ध, यति सुन्दर सुगन्ध आएको थियो, सबै अचम्मित परे। तब राजा परीक्षितले सोध्नुहुन्छ, हे सुखदेवजी, यो त राक्षसी हो, यसको शरीरबाट दुर्गन्ध आउने ठाउँमा सुगन्ध कसरी आयो भनेर सोद्धा सुखदेवजी भन्नुहुन्छ कि जसलाई भगवानले स्पर्श गर्नुहुन्छ उसको सम्पूर्ण पापहरू तत्क्षण नष्ट हुन्छ र तत्क्षण नष्ट भएपछि उसको व्यवहारमा, उसको शरीरमा जुन दुर्गन्ध छ त्यो पलभरमा नै समाप्त भएर ऊबाट सुगन्ध अवश्य नै आउँछ भनेर जब भन्नुभयो तब परीक्षित राजा पनि प्रसन्न हुनुभयो। यहाँ भगवानले अब यशोदा मैयाले बारम्बार के गरिरहनु भएको छ? उत्सव मनाइरहनु भएको छ। अब उत्सव मनाउने क्रममा यति सानो सानो कुरामा उत्सव मनाउनु भएको छ कि जब बालक यहाँ सुतिरहेको बालक यतापट्टि फर्केर सुत्यो भन्दैमा पनि उत्सव मनाउनु भयो। आज बालकले, मेरो बालकले यतापट्टि फर्किन सिक्यो भनेर पनि उत्सव मनाउँदै हुनुहुन्छ। त्यो उत्सव मनाउने क्रममा के गर्नुभयो? एउटा बेलगाडीमा डाँडी जस्तो बनाइदिनु भएको थियो भगवानलाई त्यहाँ सुताउन भनेर। सबै उत्सवमा रमाउँदै थिए, भगवान निदाउनुहुन्छ कि भनेर राखेको। भगवानले पनि सोच्नुभयो, अब म हो मेन मान्छे, मेरो लागि उत्सव भएको, मलाई यहाँ सुताएर आफू आफू नाचेका छन्। भगवान रुन थाल्नुभयो, मलाई अब पिलाउन पर्यो दुध भन्दै रुन थाल्नुभयो। कसैले सुनेनन्। अब हल्ला भयो भने कसले सुन्नु? कसैले नसुनेपछि भगवानले के गर्नुभयो? आफ्नो पाउमाथि त्यो बेलगाडीमाथि हान्नु भएको, माथि बेलगाडी उफ्रेर ढम्मसँग तल झऱ्यो। त्यहाँ सक्तासुर नाम गरेको असुर थियो, त्यसलाई मुक्त गराउनु भयो भगवानले। अब यशोदा मैयाले आएर हेर्नुभयो, त्यत्रो ठुलो आवाज आयो। कसरी आयो भन्दा अब बालकहरू खेलिरहेका, बालकहरूले देखेका थिए कि भगवानले पाउ गर्नुभयो पाउले। अब त्यो सानो बालक, भर्खरै जन्मिएको 6 महिनाको बालकले त्यो पाउले हानेर त्यो बेलगाडी माथिबाट तल झऱ्यो भन्ने कसले पत्याउनु? कसैले पनि पत्याएन। अब कसैले पनि नपत्याएपछि बालकहरूले जति भने पनि कसले सुन्नु, ठुलो मान्छेहरूले। त्यहाँ भगवानले सक्तासुर नाम गरेको असुरलाई पलभरमा नै के गर्नुभयो? मुक्त गराउनुभयो। यसरी नै भगवानले अनेक असुरहरूको उद्धार गर्नुभएको छ। जब यशोदा मैयाले भगवानलाई स्तनपान गराउँदै हुनुहुन्थ्यो तब तृणावर्त नाम गरेको ठुलो बवण्डर स्वरूपमा असुर आयो। बवण्डर स्वरूपमा असुर आएपछि भगवानले सोच्नुभयो यसको पनि उद्धार गर्ने बेला भयो। भगवानले सिधै मुक्ति नै दिलाउनुहुन्छ। असुरै भए पनि भगवानको शरणमा आइसक्यो त्यो। हजुरले भने त हजुरले मन लागेर जप्नुहोस्, नलागेर जप्नुहोस्, नाम उच्चारण गरिराख्यो भने त्यसले मुक्त अवश्य नै गराउँछ, तर लिन त पर्यो नि। मन लागेर लिनुहोस् या नलागेर लिनुहोस्, मन लागेर कथा सुन्नुहोस् या नलागेर सुन्नुहोस्, यसले अवश्य नै उद्धार गर्छ। अब के भयो त यहाँ? एकदारोहमारोढं लालयन्ति सुतं सती गरिमाणं शिशुर्वोढुं नसेहे गिरिकुटवत्। घरमा गएर पक्रिहाल्यो भने त चोर भइहाल्यो। भनेपछि पहिला आफ्नै घरबाट सिक्न पर्यो भनेर एउटा यशोदा मैयाले माखन राख्ने, दही राख्ने, नौनी घिउ राख्ने ठाउँमा अलि अँध्यारो अँध्यारो थियो। 9 लाख गाई थिए नन्द बाबाकोमा। घिउ कति होला, माखन कति होला, चोर्न पर्थ्यो र भगवान्ले अरूको घर गएर चोर्न पर्थ्यो र? पर्थेन नि। तर के गर्नुभयो? सबैलाई आनन्दित तुल्याउन, सबैले बनाएको चाख्नको लागि, सबै गोकुलवासीलाई आफ्नो लीलाको आनन्द दिलाउनको लागि भगवान्ले चोर्न थाल्नुभयो। अब पहिला आफ्नै घरमा चोरी गर्ने क्रममा के भयो त? अब माखन राख्नु भएको, माखन खाँदै हुनुहुन्छ, तल आफ्नै छाया देख्नुभयो। अब सानो बालकलाई छाया के भनेको थाहा नै। तब उसले भगवान्ले सोच्नुभयो, लौ मलाई कसैले देख्यो, अब यसले मलाई पक्रिने भयो, लौ मलाई कसैले देख्यो भनेर भगवान दुखी हुनुभयो। अब सानो बालक माखन खाँदै हुनुहुन्छ, भगवानको छायाले पनि खाइरहेको छ। यसरी खाँदा छायाले को पनि हात यस्तो हुने। अब भगवानले सोच्नुभयो, लौ मलाई यसैले पक्राउने भयो, अब म चोर भनिने भए भनेर भगवानले के गर्नुभयो, तिमीले नसुनाऊ मातालाई, म तिमीलाई अलिकति मक्खन दिन्छु भन्नुभयो। अब छायाले त बोल्दै नबोल्ने।
अब भगवानले अझै भन्नुभयो म आधै दिन्छु, नसुनाऊ है भन्दा छायाले बोल्दै नबोल्ने। भगवानले भन्नुभयो यो पुरैको पुरै तैँले खालास्, मलाई नभन्दै है मातालाई भन्दा छायाले बोल्दै नबोल्ने। अब छायाले बोल्दै नबोलेपछि भगवानले सोच्नुभयो लौ कस्तो रहेछ, यसले मातालाई सुनाउने भयो। त्यत्तिकैमा यशोदा मैया आउनुभयो। अब यशोदा मैया आएपछि भगवानले भन्नुभयो चोर यही हो माता। अब छायालाई देखाउँदै भन्दै हुनुहुन्छ चोर यही हो, यसैले चोरेर मलाई अलिकति मक्खन दिएको हो भनेर देखाउनु भयो। अब माता खुब हाँस्नुभयो कि बालकले अब स्वयंले खाइरहेको छ तर छायालाई चोर यही हो माता भनेर भनेपछि त माता किन नमुस्कुराउने। माता खुब मुस्कुराउनु भयो आफ्नो बालकको सुन्दरी लीला देखेर। अब माता घरमा मुस्कुराएपछि भगवानले सोच्नुभयो अब म कता चोरी गर्ने, अन्त पनि चोरी गर्न जान्छु, अन्त पनि चोरी गर्न जान्छु, तर एक्लै चोर्दा त कहाँ आनन्द आउनु, सबै मित्रहरू बटुल्छु। भगवानले सुदामा मधुमङ्गल सबै बटुल्नुभयो र भन्नुभयो अब हामी चोरको समूह हो। के हो? चोरको समूह हो। अब हामी सबै मिलेर के गर्ने? माखन चोरी गर्ने। कसरी चोरी गर्ने त माखन? अब गोपीहरूले थाहा पाए भने त यशोदा मैयालाई भनिदिन्छन्। त्यही भएर के गर्ने माखन चोरी गर्दा? अब पहिला कुन घरमा गोपीहरू हुँदैनन् त्यो थाहा पाउने, त्यसपछि बल्ल के गर्न जाने? माखन चोरी गर्न जाने। अब गोपीहरू पनि यति ट्यालेन्टेड भए, भगवानले चोर्न आउनुहुन्छ भनेर पक्रिन पर्यो भनेर के गरेछन्? बाटैदेखि घन्टी नै घन्टी, घन्टी नै घन्टी लगाइदिएछन्। घन्टीको यति आवाज आयो भने त आइहालिन्छ, घन्टी त बज्ने भयो, टिनिनिङ बज्ने भयो कि नै? घन्टी नै घन्टी लगाइदिएछन्, माथि माखन राखेछन्। माथि माखन राख्दा के भयो भन्दा अब भगवानले चोर्न जाने भनेर हिँड्न लाग्दा त्यहाँ त घन्टी नै घन्टी छ। अब मित्रहरूले भने यो घरमा जान हुँदैन, आज गोपी खुब बाठी भइछ, पुरै घन्टी घन्टी लगाइछ, हामी पक्रिन्छौँ भनेपछि अब के गर्ने त? भगवानले घन्टीहरूलाई आदेश दिनुभएछ, तिमीहरू बज्दै नबज भनेर आदेश दिनुभयो। तब सबै सखीहरू सबै मिलेर के गरे? सखाहरू मिलेर त्यहाँ गोपहरू मिलेर जब गए माखन चोरी गर्ने भनेर, सानो सानो बालक, अब हातले त नपुग्ने, तब एउटा माथि अर्को, अर्को माथि अर्को गरेर सबैभन्दा माथि भगवान। अब भगवानले पहिला अलिकति मक्खन निकाल्नुहुन्छ, तल कोला, ल तलदेखि खाँदै आओ भनेपछि तल कोला दिनुहुन्छ, फेरि अर्को निकाल्नुहुन्छ तल कोला, अझै माथि कोला गरेर त्यहाँ 2-3 टेकासम्म खान थाले। सबै तलकाले खाएपछि सबैलाई पुग्यो भनेपछि भगवानले जब निकालेर मुखमा हाल्नुभयो त्यत्तिकैमा सबै घन्टी एकैचोटि बज्न लागे। अब सबै घन्टी एकैचोटि बजे, तब भगवानले भन्नुभयो मैले तिमीहरूलाई नबज भनेको होइन भन्दा घन्टीहरूले भनेछन् भगवान हजुरको भोग लाग्दा त बज्न पर्छ भनेर शास्त्रमा पनि लेखिएको छ, त्यही भएर हामी पनि बजेको, भगवान यो हाम्रो के दोष भयो त भन्दा अब गोपीले आएर कसलाई पक्री? भगवानलाई पक्री। अब त्यत्रो बेरसम्म नपक्रिनु भएको भगवान घन्टीहरूले गरेर भगवान पक्रिनु भयो। अब यशोदा मैयाकोमा लिएर जाँदैछ गोपीले, अब आज त मैले यसलाई छोड्दिनँ, त्यत्रो 9-9 लाख गाई भएको व्यक्तिले पनि घरमा चोरी गर्नुपर्छ र अरूको घरमा 9 लाख गाई त आफ्नै घरमा छ भनेपछि दही मही के कसैको कमी छ त? छैन नि। तर पनि किन हो भगवानले चोरी गर्ने भन्दा सबैलाई आनन्दित दिलाउन। हजुर पनि त्यस्तै भक्त हुनुभयो भने भगवान पनि स्वयं भगवान आएर हजुरको के चोर्नुहुन्छ? घरको दही मही। भगवानले त हाम्रो चित्त चोर्नुहुन्छ। भगवान त चित्त चोर हो नि। भगवानले हामीलाई के गर्नुहुन्छ? आफ्नो बनाउनुहुन्छ। त्यसपछि संसारमा मन लाग्दै लाग्दैन, उनैमा मन लाग्छ। अब भगवानलाई पक्रेर लिएर हिँड्दै थिए, भगवानले सोच्नुभयो अब म लीला देखाउँछु। कस्तो लीला देखाउनु भयो त? पक्रेर लिएर हिँड्दाखेरि उसैको छोराको मुहार बनाउनु भयो, उसैको छोराको शरीर धारण गर्नुभयो। अब घर जाँदाखेरि गोपीले भने तिम्रो छोराले हेर्दै नहेरिकन बोलिरहेकी थिए, तिम्रो छोरा त चोर हो, हाम्रो घरमा चोरेर सबै मखन जति खायो, सबै मित्रहरू लिएर आएर त्यहाँ लथालिङ्ग गरेको छ भनेपछि अब यशोदा मैयाले हेर्नुहुन्छ, पुत्र त आफ्नै हो, आफ्नै पुत्रलाई गाली गर्दैछ, लौ यो पागल भयो कि क्या हो भन्नु पर्यो।
पागल भयो र तिमी भनेर सोद्धा अब आफ्नै पुत्रलाई ल्याएर तिम्रो छोरा चोर हो भनेपछि त अब यशोदा मैयाले सोच्नुभयो, मेरो पुत्रलाई यसै दोष दिने, मेरो पुत्रले कहाँ चोरेको छ, 9-9 लाख छन् गाई घरमा, मेरो घरमा केही कमी छ र? तब गोपीले भने कमी नभए पनि चोरेर खाँदा जस्तो मजा त यत्तिकै त आउँदो रहेनछ भन्दै हाम्रो घरमा आएर चोर्ने गर्यो यसले भनेर देखाउँदाखेरि आफ्नै पुत्र ल्यायो भन्दा गोपी अचम्मै परी। अब यो कहाँबाट आएछ, अघि त कृष्णलाई समातेर ल्याएको, अहिले आउँदा त अर्कै भयो। अब गोपीले जब अब बालकलाई लिएर जाँदै थिए, भगवान पुनः आफ्नो रूपमा फर्किनुभयो र भन्नुभयो, यसपालि त मैले तिम्रो पुत्रको रूप बनाए गोपी, अब अर्को पालि ख्याल गर्नु, तिम्रो श्रीमानको रूप बनाउँछु, तब श्रीमानलाई गाली गर्नु। भगवानले यसरी के गर्नुभयो, आफ्नो सुन्दर सुन्दर लीलाद्वारा सबैलाई आह्लादित गर्नुभयो। अब भगवानले के गर्नुभयो, एकपटक माटो खानुभयो, धरती मातालाई प्रसन्न गर्नको लागि माटो खानुभयो। माटो खाइरहनु भएको थियो, तब बलरामजीले देख्नुभयो, अब माटो खायो हाम्रो कृष्णले, बालकहरूले माटो खाने गर्छन्, भगवानले पनि माटो खानुभयो। माटो खायो हाम्रो कृष्णले भनेर सुनाउनु भयो यशोदा मैयालाई। अब भगवानले मैले खाएको छैन भन्नुहुन्छ, मैले खाएको छैन। नाहं भक्षितवानम्ब सर्वे मिथ्याभिशंसिनः यदि सत्यगिरस्तर्हि समक्षं पश्य मे मुखम्। मैले खाएको छैन माता, यो सबैले मिथ्या बोलिरहेका छन्, यसै झुटो बोलिरहेका छन्, मैले खाएको छैन, यदि मैले खाएको भए मेरो मुखै हेर्नुहोस् न भन्नुभयो। अब भगवानले मुख हेर्ने बित्तिकै के देख्नुभयो यशोदा माताले? के देख्नुभएको थियो? सम्पूर्ण ब्रह्माण्डकै दर्शन भयो उहाँलाई। उहाँले यहाँ संसारको 14 भुवन हेर्नुभयो, पहाड हेर्नुभयो, नदी हेर्नुभयो, माथिको 7 लोक हेर्नुभयो, तलको 7 लोक हेर्नुभयो, सम्पूर्ण ब्रह्माण्डकै दर्शन के भयो? भगवानको मुखमा नै भयो। अब यशोदा मैया भ्रमित हुनुभयो, लौ यो के भयो, कृष्णको मुखमा के देख्दैछु? माता के हुनुभयो? भ्रमित हुनुभयो। तब भगवानले आफ्नो माया हटाउनुभयो। भगवानले यशोदा मातालाई के विश्वको यो पुरै ब्रह्माण्डको दर्शन गराउनुभयो। उनै श्री कृष्णको श्री चरणमा वन्दन गरौँ। भगवानले यसै लीला गर्ने क्रममा के गर्नुभएको थियो? यशोदा माताले भगवानलाई दाम्लोले बाँध्नु भएको थियो। भगवानको नाम के भएको हो? दाम्लोले बाँधेको भएर, दाम्लोले उदर यानि कि पेटमा बाँधेको भएर भगवानको नाम भयो हो। यसरी बोल्ने हो। बोल दामोदर भगवानको, भगवानको नाम भयो दामोदर। अब दामोदर भगवानको नाम भयो। भगवान दाम्लोले बाँधेको, त्यहाँ दुईटा अर्जुन वृक्ष नाम गरेका थिए, त्यहाँ नलकुबर र मणिग्रीव नाम गरेका असुर थिए। भगवानले दाम्लोले बाँधेको समयमा नै जब अगाडि बढ्नुभयो, त्यो वृक्षहरू त्यहाँबाट भाँचिएर भुइँमा झरे। त्यसपछि के भयो? तिनीहरूको उद्धार भयो। बोल दामोदर भगवानको। सबैले मलाई हेर्ने। अब त्यहाँ अनेक अपसगुन हुन थाले भनेपछि के गर्ने त? अब के गर्ने भन्दा सबैजना कहाँ जाने? अब गोकुलमा नबस्ने, हामी जाने वृन्दावनमा। उपनन्दले भने अब वृन्दावनमा अत्यन्तै सुन्दर वन छ, वृन्दावन जाम भनेर सबै कहाँ जाने? वृन्दावन धाममा जाने। तब वृन्दावन धाम कस्तो छ त? वनं वृन्दावनं नाम पश्यव्यं नवकाननं गोप गोपी गवां सेव्यं पुण्याद्रि तृणविरोधम्। अत्यन्तै सुन्दर छ वृन्दावन, जहाँ यमुना नदी बगिरहन्छन्, जहाँ गोवर्धन महाराज विराजमान हुनुहुन्छ, गोवर्धन सुन्दर पर्वत विराजमान छ। वृन्दावनं गोवर्धनं यमुना राम माधव यो नृप। अब सबैजना कहाँ जान लागे? आफ्नो सबै सामान प्याक गरेर। अब हजुरहरू सबै पनि के प्याक गरेर जाने वृन्दावन? आफ्नो मनलाई प्याक गरेर। मनलाई कहाँ लाने? अब रमणेश्वर धामलाई नै वृन्दावन धाम बनाउने। अब सबैजना मिलेर कहाँ जान लागे? कहाँ जाने रे? हो, सबैजना मिलेर वृन्दावन जाने। यहाँ सबैले हृदयलाई नै के गर्ने? वृन्दावन बनाउने, रमणेश्वर धामलाई नै वृन्दावन बनाउने। यहाँ सबै गोपीहरू, यशोदा मैया, नन्द बाबा, कृष्ण बलराम, सबै गोपीहरू, सबै गाईहरू, ग्वालहरू सबै आफ्नो सामानहरू बाँधेर कहाँ जान लाग्यौँ हामी? हामी सबै पनि आफ्नो मन बाँधेर हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है,
वृन्दावन धाम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम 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 गाउनलाई।
हामी जाउँ है, हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
जय हो। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
श्री राधे बोल वृन्दावन बिहारी लाल को।
जय हो।
सबैले तालीको सेवा गर्दै कहाँ जाने?
श्री राधे।
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
वृन्दावनमा यमुना किनारा,
शीतल निर्मल बग्दैछन् धारा,
शीतल निर्मल बग्दैछ धारा,
शीतल निर्मल बग्दैछन् धारा।
शीतल निर्मल बग्दैछ धारा।
हामी गरौँ,
जय हो।
हामी गरौँ यमुनामा स्नान, राधे राधे गाउनलाई।
हामी गरौँ यमुना स्नान राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। हामी जाउँ है,
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
सबैले ताली दुवै हात माथि।
श्री राधे। हरि बोल।
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
बाँके बिहारीजीको महिमा छ न्यारी,
बाँके बिहारीजीको महिमा छ न्यारी,
बाँके बिहारीजीको महिमा छ न्यारी।
बाँके बिहारीजीको महिमा छ न्यारी।
हामी गाउँ है,
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हरि राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
सबले राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है।
जय हो।
श्री राधे। सबैले हात माथि ताली।
हरि बोल।
बिहारी सँग राधा छिन् प्यारी,
कुञ्ज बिहारी संग राधा छिन् प्यारी।
हामी चरणको
जय हो।
गरौँ है ध्यान, राधे राधे गाउनलाई।
हामी चरणको गरौँ है ध्यान, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हरि राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई।
हरि श्याम श्याम गाउनलाई।
पाल्नुहुने। यस्तै गरी अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्था रामपुर पाल्पाबाट यसै संस्थाका अध्यक्ष खगेन्द्र प्रसाद नेउपानेजी, कृपया तपाईलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरी अन्धकार मुक्ति बचत तथा ऋण सहकारी संस्थाकै उपाध्यक्ष सुरेश आचार्यज्यू, यस्तै गरी सचिव मधुसूदन आचार्यज्यू, यस्तै गरी सदस्य सुरज गौतमज्यू, यस्तै गरी सदस्य तिलक बहादुर श्रेष्ठज्यू, यस्तै गरी व्यवस्थापक दिपेन्द्र प्रसाद पौडेलज्यू, यस्तै गरी शाखा प्रबन्धक नारायण ढकालज्यू, यस्तै गरी ऋण सहायक सञ्जय अर्यालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यस्तै गरी यसै यज्ञ सफल बनाउन धेरै ठाउँबाट आमा समूहहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई पनि सरसर्ती सम्झिन चाहे। चक्रदेवी आमा समूह असेर्दी पाल्पाबाट आमाहरू आउनुभएको छ। यस कार्यक्रमको सफलताको कामना गर्दै कथा श्रवण गर्नको लागि यहाँसम्म आउनुभएकोमा हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी राधा कृष्ण आमा समूह रामटारबाट धेरै आमाहरू आउनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी कानुन लाङ्गाली मगर समाज च्याङ्लिङबाट पनि महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी यसै रम्भा गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य खेमानन्द अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यसै क्षेत्रका कालीगण्डकी क्षेत्रका समाजसेवी आदरणीय मधुप्रसाद डुम्रेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यसै कार्यक्रमकी प्रमुख वाचिका तथा वाचिकाको हजुरबुवा श्री प्रेम खनालज्यू गल्याङ 11 नगरकोटबाट यहाँ उपस्थित हुनुभएको छ। नातिनीको कथा श्रवण गर्न आउनुभएको छ। उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई यज्ञ सञ्चालन गर्नको लागि धेरै दानवीर दाताहरूको सहयोग प्राप्त भएको छ र सामान दान दिनुभएको छ। तुलबहादुर सुनार रम्बायक तल्लो बैरादीबाट उहाँले आफ्नो पितृको नाममा सुजी 3 केजी, तेल 1.5 लिटर, चिनी 2 केजी, आलु 5 केजी सहयोग गरेर यस यज्ञ सफलताको लागि उहाँले इट्टा थप्ने काम गर्नुभएको छ। उहाँहरूको पितृहरूको वैकुण्ठवासको शुभकामना सहित उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यस्तै गरी हाम्रो यस यज्ञलाई सफल बनाउन आर्थिक रूपमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ शालिग्राम बस्यालज्यू गल्याङ 1 मालुङ्गाबाट रु 5010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र यो प्रमाणपत्र र मायाको चिनो ग्रहण गर्न आइदिनु हुन अनुरोध गर्दछु। प्रमाणपत्र र मायाको चिनो ग्रहण गर्न यसै यज्ञका अध्यक्ष उपाध्यक्ष ज्यूहरूलाई म आग्रह गर्दछु र कथावाचिकाको हातबाट यो फ्रेम हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्मान ग्रहण गर्नको लागि आइदिनु हुनको लागि म यसै यज्ञलाई सफल बनाउन आर्थिक सहयोग गर्नुहुने विष्णुमाया अर्याल रम्बा 1 पन्टारबाट रु 2520 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यस्तै गरी आर्थिक सहयोग गर्नुहुने कानुन लङ्घाली मगर समाज रम्बा 1 च्याङ्लिङले पनि आर्थिक रूपमा सहयोग गरेर रु 3105 रुपियाँ सहयोग गरेर यस यज्ञको उत्तरोत्तर प्रगतिको कामना सहित सफलताको शुभकामना दिनुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरौँ। कानुन लङ्गाली मगर समूह। त्यस्तै गरी चक्रदेवी आमा समूह रम्बा 1 असेर्दी पाल्पाबाट आर्थिक रूपमा यस यज्ञ सञ्चालनको लागि रु 3100 रुपियाँ सहयोग गरेर उहाँहरूले पुण्यको काम गर्नुभएको छ। उहाँहरूलाई पनि यो आर्थिक सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जोरदार तालीले स्वागत गरिदिनु होला। त्यस्तै गरी ईश्वरी नेउपानेजी रम्बा 1 पन्टार भोगी पाल्पाबाट 4000 सहयोग गर्नुभएको छ। कृपया सहयोगी दाताहरू यस स्टेजमा आएर सम्मानसहित मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आएर भक्ति भवैलाई दान गर्नु भाषमा यज्ञमा आएर भक्ति भवैलाई दान गर्नु भाषमा यज्ञमा आएर भक्ति भवै लाएर है हरि बोल राधे।
लैजान भनेको मरेर जाँदाखेरि बाटो खर्च भनेको है। यहाँ खानालाई कर्म गर्ने, उहाँ खानालाई धर्म गर्ने। हरे कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। हरि बोल। हरे कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। हे भगवान कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। आहा श्री राधे। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। कर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान। धर्म गरौँ खाना धर्म गरौँ लैजान धर्म गरौँ लैजान लैजान।
महादेव रम्बाबाट 505 रुपियाँ, यसै गरी शिवांश ढकाल सुर्लेखबाट 505 रुपियाँ, यस्तै गरी भीमा विक रामपुर 10बाट 1210 रुपियाँ, यस्तै गरी लक्ष्मीनारायण धाम सगाबाट 7500 रुपियाँ, यसै गरी चन्द्रकला अर्याल पिपल डाँडाबाट 1111 रुपियाँ, यसै गरी निर्बहादुर राणा रामपुरबाट 1150 रुपियाँ, यस्तै गरी गोपाल प्रसाद भण्डारी सोर्लेकबाट 505 रुपियाँ, यसै गरी नीलकण्ठ पाण्डे असेर्दीबाट 1101 रुपियाँ, यस्तै गरी तिलकराम नेउपाने रम्बा 1 पन्टारबाट 1105 रुपियाँ, यसै गरी टङ्क प्रसाद पाण्डे बसन्त मालुङ्गाबाट 1100 रुपियाँ, यस्तै गरी सागर देवकोटा रामपुरबाट 2100 रुपियाँ, यसै गरी सिर्जना भण्डारी सोर्लेकबाट 520 रुपियाँ, यस्तै गरी खेमानन्द अधिकारी रम्बा 1बाट 1100 रुपियाँ, यस्तै गरी रामप्रसाद नेउपाने रम्बा 1बाट 1000 रुपियाँ, यस्तै गरी श्यामप्रसाद खनाल रम्बाबाट 105 रुपियाँ। सम्पूर्ण दानवीर दाताहरूलाई जोरदार तालीले स्वागत गरौँ। उहाँहरू सबैलाई दान दिएर यस यज्ञको सफलताको कामना गर्नुभएकोमा यसै यज्ञको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब हामी पुनः कथामा फर्किने बाचा गर्दै समस्त श्रद्धालु भक्तजनहरू कृपया धैर्य धारण गरेर शान्त र आनन्द बनेर कथा श्रवण गरिदिनु होला भन्दै म केही समयको लागि पनि बिदा हुन्छु। हवस् त।
म योसँग बसेर सानो देखिन्छु भन्ने सोच्छन् त्यो व्यक्तिले, त्यो भनेको अहंकार हुनु हो। यदि व्यक्तिले यो सोच्ने हो भने मैले एउटा लेभल प्राप्त गरेँ, त्यो सानो व्यक्ति पनि मसँग उभिँदा ऊ पनि प्रसन्न छ भन्ने सोच्नुभयो भने हजुरको पक्कै पनि स्वभावमा परिवर्तन आएको छ। त्यो अर्को व्यक्तिले गर्व गरोस् न। हाम्रो के हुन्छ संसारमा, एउटा ठुलो पद प्रतिष्ठा आयो भने सदैव हिँडिरहने साथीलाई पनि नचिने जसरी हिँड्ने गर्छन् व्यक्तिहरू। तर भगवानले के गर्नुभएको छ, त्रिलोकीनाथ हो, जगतकर्ता जगत आधार, सबै जगतको कर्ता गर्ने, जगत पालन गर्ने भगवान ग्वाल बालहरूको जुठो खाइरहनु भएको छ। अब ब्रह्माजीले सोच्नुभयो सबैको जुठो खाने के को भगवान, यदि भगवान नै हो भने मैले पनि लीला हेरौँ त।
म परीक्षा लिन्छु भनेर के गर्नुभयो? त्यहाँ चरिरहेका गाईहरूलाई गायब गराउनु भयो पहिला। अब गाईहरू गायब भए। त्यहाँ भगवानका मित्रहरूले भने, यहाँ चरिरहेका गाईहरू अलि टाढा गएछन् जस्तो छ, कृष्ण फर्काएर ल्याउनु पर्यो। तब भगवानलाई त थाहा छ पहिलेदेखि, तर भगवान जानुभयो गाईहरूलाई फर्काउन भन्दै जानुभयो। त्यत्तिकैमा के गर्नुभयो ब्रह्माजीले? सबै ग्वाल बालहरूलाई पनि सत्यलोकमा लिएर जानुभयो, सबै गायब भए। अब भगवानले यसै हेर्नुभयो, यो सबै गर्ने को हो? ब्रह्माजी। अब ब्रह्माजीको बुद्धि भ्रमित भयो भगवानको लीला देखेर। अब ब्रह्मा समेत भ्रमित भयो भने हामी मनुष्यको त के कुरा गर्ने? ब्रह्माजी भ्रमित हुनुभयो। अब भ्रमित भएपछि त्यहाँ भगवानले के गर्नुभयो त? सबै जति पनि गाईहरू थिए, जति पनि ग्वाल बाल सँगै आएका थिए, ती सबैको रूप स्वयंले धारण गर्नुभयो। त्यहाँ 1000 गाई थिए भने भगवानले 1000 गाईको स्वरूप स्वयंले नै धारण गर्नुभयो। आफ्ना मित्रहरूको स्वरूप पनि स्वयंले नै धारण गर्नुभयो र जसरी गाईहरू आउने जाने गर्थे, सबै स्वयं नै भगवान बनेर घर घरमा जाने, सबैको घरमा जाने, भोजन पाउने र त्यसरी नै दिनदिनै गाई चराउन जाने गर्नुभयो। त्यो को थियो? स्वयं सबै भगवान। एक वर्षसम्म भगवानले यो लीला गर्नुभयो। अब ब्रह्माजीले सोच्नुभयो कि म गएर हेरौँ कि के हालत भएछ त्यो गोपालको, त्यो कृष्णको भनेर हेर्न आउँदा के देखे ब्रह्माजीले? तल सबै ग्वाल बाल छन्, सबै गाईहरू पनि तलै छन्। अब ब्रह्माजीको बुद्धि भ्रमित भयो। ब्रह्माजी सत्यलोकमा गएर हेर्नुभयो। सत्यलोकमा गएर हेर्दा सत्यलोकमा पनि त्यही छन्। सत्यलोकमा पनि के छन्? त्यही गाई र गोपालहरू सत्यलोकमा पनि छन्। फेरि तल आएर हेर्दा तल पनि उही छन्। तब ब्रह्माजीले बुझ्नुभयो कि स्वयं भगवान हो, भगवानले लीला गर्दै हुनुहुन्छ। तब ब्रह्माजी हात जोडेर श्री कृष्ण थिम जानुहुन्छ। हात जोडेर भन्नुहुन्छ, कर जोडे ब्रह्मणा खण्डे सुनहो नन्द के लाल, यन्मित्रं परमानन्दं पूर्णं ब्रह्मन् सनातनम्। ब्रह्माजीले भन्नुभयो, भगवान मेरो एउटा प्रार्थना छ। के प्रार्थना छ त? मलाई यो ब्रह्मपद चाहिँदैन। मलाई के चाहिँदैन? यो ब्रह्मपद चाहिँदैन। यो ब्रह्म कोही अरूलाई बनाउनुहोस्, मलाई यो ब्रह्मपद चाहिँदैन। हजुरले त मलाई यही ब्रजकै गोपाल बनाउनुहोस्। ब्रजका गोपालहरूले हजुरले दिएको हजुरको जुठो खाइरहेका छन्, हजुरसँग खेलिरहेका छन्, हजुरसँग घुमिरहेका छन्, हजुरसँग नाचिरहेका छन्। प्रभु, म ब्रह्म हुन चाहन्न, यो ब्रह्मपद अरूलाई दिनुहोस्, मलाई यो ब्रजको गोपाल बनाउनुहोस् भनेर ब्रह्माजीले हात जोड्नुभयो। यसरी ब्रह्माजीले माफी माग्नुभयो, प्रभु मैले हजुरलाई चिन्न सकिनँ, म पनि हजुरको मायाबाट मोहित भएँ, मलाई हजुरकै बालक मानेर मलाई क्षमा दान दिनुहोस् भनेर ब्रह्माजी जानुभयो। यहाँ भगवानको सुन्दर सुन्दर लीला हुने क्रममा सम्पूर्ण ग्वाल बालले एकपटक बलराम दाउजीलाई भने कि हामीले कृष्णको लीला त अनेक देखेका छौँ, तर कसको देखेका छैनौँ। हजुरसँग अत्यधिक बल छ, हजुरले लीला देखाउनु पर्यो। अब के गर्नु पर्यो भन्दा हजुरले त्यहाँ धेनुकासुर नाम गरेको असुर बसेको छ, त्यसले त्यो वनमा हुने मिठो मिठो फल खान दिएको छैन सबैलाई। धेनुकासुर नाम गरेको असुरलाई मार्न पर्यो हजुरले भनेर बलरामजीलाई पठाए। त्यो धेनुकासुर नाम गरेको असुर गदाको रूपमा बसेको थियो। अब बलरामजी त अत्यन्तै बलवान, त्यो गदाले आएर बलरामजीमा प्रहार गर्दा बलरामजीलाई फुल फ्याँके जस्तो भयो। बलरामजीले एकै हातले घुमाएर धेनुकासुरको पनि गोविन्दाय नमो नमः पलभरमा नै त्यसको पनि उद्धार गर्नुभयो। बोल कृष्ण कन्हैया लालको।
अब सुन्दर कालिया मर्दन लीला हामीले श्रवण गर्छौँ। भगवानले कसलाई मार्नुभयो, कसको उद्धार गर्नुभयो? कालिया नागको। कसरी गर्नुभयो त? यमुना नदीलाई विषमय बनाएको थियो कालिया नागले। अब भगवानले सोच्नुभयो कि यो विष भयो भने यमुना नदीको जल त हामी सबैले पान गर्ने हो, गाई बस्तुले पनि पान गर्छन्, माथि हिँडिरहेको, माथि उडिरहेको चरा पनि यमुना नदीमा खसेर मर्ने गरेछन् त्यो विषको प्रभावले। भगवान कदम्बको वृक्षमा चढेर के गर्नुभयो? यमुना नदीमा हाम फाल्नुभयो। यमुना नदीमा हाम फालेपछि जब नदीको प्रवाह मा उथल पुथल आउन थाल्यो तब कालिया नागलाई थाहा भयो कि कसैले प्रवेश गर्यो। अब नागले श्री कृष्णलाई मार्छु भन्दै आफ्नो फनद्वारा, कतिवटा फन थिए, 101 फन भएको नाग कालिया नागले आफ्नो फनद्वारा भगवानलाई डस्न खोजिरह्यो। भगवान उसको एउटा शिरमा आउनुहुन्छ, फेरि जुन शिरले उसले डस्न खोज्छ अर्कोमा जानुहुन्छ, फेरि तेस्रोमा जानुहुन्छ। गर्दा गर्दै भगवान जहाँ जहाँ जानुभयो देवताहरूले स्वर्गबाट हेरिरहेका थिए। त्यहाँबाट यस्तो देखिएको थियो कि भगवान नृत्य गर्दै हुनुहुन्छ। त्यो कालिया नागले भगवानलाई डस्ने प्रयास गर्दै थियो। एउटा शिरबाट अर्को शिर, अर्को शिरबाट अर्को शिरमा उफ्रिँदा उफ्रिँदा भगवानले नृत्य गरेको जस्तो देखिएपछि इन्द्रले मृदङ्ग बजाउन लागे। इन्द्रले मृदङ्ग बजाए, त्यहाँ सबै देवताहरूले फुल बर्साउन लागे कि भगवानको सुन्दर ताण्डव नृत्य हुँदैछ भनेर। भगवानले खासमा त्यो के गर्दै हुनुहुन्थ्यो? कालिया नागलाई दमन गर्दै हुनुहुन्थ्यो। तब कालिया नागको शिरबाट रक्त बग्न थाल्यो। कालिया नागका पत्नीहरू आए र कालिया नागका पत्नीले भगवानलाई क्षमा माग्न थाले, प्रभु हाम्रो स्वामीबाट भुल भयो, तर हजुर कति कृपा निधान हो। अब श्रीमानको शिरबाट रक्त बगिरहेको छ, तर पनि के भने कालिया नागका पत्नीहरूले, हजुर कृपा निधान करुणा निधान भगवान, हजुरले हजुरको तपस्या गरेर साधुहरू हजुरको चरणको धुलो लिन चाहन्छन्, तर पनि उनीहरूलाई प्राप्त हुँदैन कति वर्ष तपस्या गर्दा पनि। तर मेरो स्वामी त, स्वामीले केही राम्रो काम त गर्नु भएन। हजुरको कृपा यस्तो भयो, हजुरले आफ्नो पाउको छाप हर एक शिरमा लगाइदिनु भएको छ मेरो स्वामीको। तर प्रभु अझै हजुर नृत्य गर्ने हो भने उहाँको मृत्यु पक्का हुन्छ, त्यही भएर अहिलेलाई माफी दिनुहोस् भनेर माफी माग्न थाले। नाग पत्नीले माफी मागेपछि भगवानले के गर्नुभयो? क्षमा त गर्नुभयो, तर कालिया नागले फेरि डस्न लागे जस्तो गरे। तब भगवानले अझै सुध्रेनौ भन्दा कालिया नागले भने, भगवान हजुरले नै यो शरीरमा विष दिनुभएको हो, यदि हजुरले अमृत दिनुभएको भए मैले पनि अमृत नै फ्याँक्थेँ नि, तर हजुरले के दिनुभयो? विष दिनुभयो। हजुरले जे दिनुभयो मैले त्यही फ्याँक्दैछु संसारमा। भन्दा भगवानले के भन्नुभयो? तर मैले तिमीहरूलाई बस्ने स्थान दिएको थिएँ, त्यो स्थान छोडेर किन यहाँ आएर बस्यौ? अब तिमीहरू जहाँ बस्न पर्ने हो त्यही स्थानमै गएर बस र यमुना नदीलाई पुनः स्वच्छ र पवित्र गराउनुपर्छ भनेपछि कहाँ गए? कालिया नाग त्यहाँबाट जान लाग्दा भने कि हजुरको गरुडले हामीलाई छोड्दैन, गरुडले छोड्दैन भनेपछि भगवानले के आशीर्वाद दिनुभयो? जहाँ मेरो चरण हुन्छ, जहाँ मेरो चरणको चिन्हको मोहर लागेको छ, त्यसमा कुनै शत्रुले पनि तिमीहरूलाई कहिले पनि प्रभाव गर्न सक्दैन। हाम्रो पनि जीवनमा भगवानको चरण चिन्हको मोहर लाग्न पर्यो। कसरी लगाउने त? भक्तिद्वारा भगवानको मोहर लगाउनुहोस्। त्यसपछि हजुरको हृदयमा पनि त्यो मोहर देखेपछि काम क्रोध लोभहरू त हजुरलाई पक्रिन आउँदै आउँदैन नि, त्यो मोह पनि पक्रिन आउँदैन नि। त्यो चिन्ह लगाउनुहोस्। त्यो चिन्ह लगाउनको लागि भक्तिको आश्रय लिनुहोस्। मन लागे पनि, मन लागेर त नाम लिनुहुन्छ सबैले, तर नलागे पनि लिने गर्नुहोस्, तब बल्ल त्यो चिन्ह हजुरको हृदयमा लाग्छ। हजुरको हृदयमा चिन्ह लागेपछि हजुरले स्वयंमा नै परिवर्तन पाउनुहुन्छ। यो जीवनमा परिवर्तित हजुरले के देख्नुहुन्छ? जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। एउटा घरमा घोडा रहेछ, त्यो घोडाले सदैव हरियो घाँस खाने, सदैव हरियो घाँस खाने। के भएछ अब एउटा मौसममा हरियो घाँस पाउन गाह्रो, हरियो घाँस बाहेक केही पनि नखाने। अब घोडा मर्ने भयो भन्ने चिन्ता भयो घोडाको मालिकलाई। तब साधुकोमा गएछन्। साधुलाई भनेछन् कि मेरो घोडाले सदैव हरियो घाँस मात्रै खान्छन्, अब यसलाई अरू पनि केही पराल पनि खुवाउन पर्यो, केही उपाय दिनुहोस्, नभए मर्ने भयो, हरियो घाँस बाहेक केही हेर्नै चाहँदैन। भनेपछि साधुले के आइडिया दिनुभएछ, आँखामा हरियो देखिने लेन्स लगाइदेऊ घोडाको। अब हरियो देखिने लेन्स लगाएपछि पराल पहेँलो भए पनि हरियो देखेर खान्छ उसले भन्नुभएछ। अब साधुले भने झैँ त्यो व्यक्तिले घोडाको आँखामा नेत्रमा हरियो कलरको लेन्स लगाइदिएछ। अब परालै राख्दै पनि हरियो घाँस मानेर उसले खान थालेछ। के भयो? जस्तो दृष्टि भयो त्यस्तै सृष्टि भयो, भयो कि भएन त? अब हामीले के देख्छौँ संसारमा भन्दा सदैव दुःख मात्र देखियो भने त संसार दुःखमय नै देखिन्छ। तर संसारलाई हजुरले सुखको ठाउँ देख्नुभयो, यहाँ त आनन्द लिने ठाउँ हो, भगवानलाई प्राप्ति गर्ने ठाउँ हो, यस्तो मनुष्य तन पाएका छौँ भन्ने सोच्नुभयो भने हजुरले पनि के पाउनुहुन्छ? आनन्दै पाउनुहुन्छ, सुखै पाउनुहुन्छ नि। त्यही भएर जस्तो दृष्टि हुन्छ त्यस्तै सृष्टि हुन्छ। हजुरले स्वयंले जस्तो परिकल्पना गर्नुहुन्छ संसारको, त्यही नै अनुसार संसार ढालिने हो। हजुरको मनलाई सन्तुष्ट गराउनु पर्यो। मनलाई के गर्नु पर्यो? उनको चरण चिन्ह, जसरी कालिया नागको शिरमा भगवानको चरण चिन्हले गरुडले केही गर्न सक्दैन भन्ने थाहा पाए, त्यसरी नै हजुरको मनमा पनि उनै ठाकुरजीको चरण चिन्ह भयो भने हामीलाई पनि काम क्रोधले पक्रिन सक्दैन। बोल श्री कृष्ण कन्हैया लाल को।
जय हो।
अब यहाँ गोपीहरूले सुन्दर वेणु गीतद्वारा भगवानको त्यो सुन्दर स्वरूपको वर्णन गर्दैछन्। भगवानले के गर्नुहुन्छ? भगवान कस्तो स्वरूपको हुनुहुन्छ त? कस्तो हुनुहुन्छ भगवान? काले काले नक्कले,
माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
सबैले तालीको सेवा गर्ने,
हरि बोल श्री राधे।
दुवै हात माथि।
वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
श्री राधे, दुवै हात माथि, राधे श्याम।
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको, पहिलो दर्शन बिहारीको पछि रङ्गजीको, दर्शन देऊ प्यारो नन्दलाल।
सबैले तालीको सेवा गर्दै। हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
आउने कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
आहा हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
उम्रिएको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
आहा हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
ए हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, प्यारो नन्दलाल।
माता कात्यायनीको ध्यान गर्दैछन् कि हामीलाई कसको रूपको पति रूपमा चाहियो? नन्दको सुत यानि कि नन्द बाबाको पुत्र श्री कृष्ण पति रूपमा प्राप्त गरौँ भनेर कात्यायनी माताको ध्यान गर्दैछन्। अब कात्यायनी माताको ध्यान गर्दैछन् र व्रत बसे र स्नान गर्न कहाँ गए? यमुनाजीमा गए। यमुनाजीमा गए तर निर्वस्त्र स्नान गर्न लागे। निर्वस्त्र स्नान गर्न यमुना नदीमा प्रवेश गरे। भगवानले त्यही बेला नै चीरहरणको लीला गर्नुभयो। भगवानले के गर्नुभयो? चीर चोरी गर्नुभयो। अब चीर हरण गरेपछि भगवानले किन चीरहरण गर्नुभयो? भगवान दुष्ट भएर चीरहरण गर्नुभयो र वस्त्र हरण किन गर्नुभयो त? किन गर्नुभयो? नुहाउन गएका स्त्रीको वस्त्र हरण किन गर्नुभयो भगवानले? निर्वस्त्र स्नान गर्यो भने कसैले पनि कुनै पनि नदीमा निर्वस्त्र स्नान गरियो भने वरुण देवता रुष्ट हुनुहुन्छ, वरुण देवताको दोष लाग्छ र यमुनाजी र वरुण देवताको अपमान भयो, गोपीहरूले जानेनन् भनेर भगवानले त्यो चीरहरणको लीला, वस्त्र चोरी गरेको लीला गर्नुभयो। त्यही भएर कुनै पनि जलाशयमा हजुरहरू स्नान गर्नुहुन्छ भने कुनै न कुनै वस्त्रसहित अवश्य नै गर्नुपर्छ। अब यहाँ भगवानले यज्ञ पत्नीमा पनि कृपा गर्नुभयो र यहाँ अब सुन्दर गोवर्धन लीलामा हामी प्रवेश गरौँ। भगवानले गोवर्धन के गर्नुभएको थियो? के हो गोवर्धन भनेको? के हो? भगवानको के? भगवानको औँला भन्नुभएको छ क्या? भगवानको औँला भन्दै हुनुहुन्थ्यो एकजनाले। पर्वतै हो गोवर्धन पर्वत। अब यहाँ गोवर्धनको पूजा कसरी भयो र भगवानले के गर्नुभयो त्यो लीलामा श्रवण गरौँ। अनि पश्चात हामी थोरै समयमा झाँकीको पनि दर्शन गर्नेछौँ। सबैजनालाई आनन्द आइरहेको छ। आनन्द नआउनेले हात उठाउनुहोस् त। सबैलाई आइरहेको रहेछ।
यो माया छैन कुनै कामको भजन गरौँ रामको, संसारी यो माया छैन कुनै कामको भजन गरौँ राम। ए संसारी यो माया छैन कुनै कामको भजन गरौँ राम। ए संसारी यो माया छैन कुनै कामको भजन गरौँ रामको, रामको हरे। ल अझै मिलोस् मैलो मनको धुनी हरे। आध्यात्मिक बाहिरको मैल धुन त सरफ साबुनले धोइन्छ, तर भित्रको त्यो मनको मैलो धुनलाई यस्तै सत्सङ्ग अध्यात्म चिन्तन नै हो। त्यसैले हरे हे मनको मैलो धुनी भागवत कथा हो सुनी, हे भागवत कथा हो सुनि मनको मैलो धुनी, भागवत कथा हो सुनि, भागवत कथा हेर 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 मनको मैलो धुनी कथा हो सुनि। जय हो बोल भागवत भगवानको। खै त जय पनि हरायो त। हरि बोल। हरि ए मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि, ए मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि। हेर हेर मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि। हे भगवान मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि, मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि। श्री राधे जय हो राधे। ए मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि, मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि, मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि, मनको मैलो धुनी भागवत कथा हो सुनि, भागवत कथा हो सुनि हो सुनि। हरि बोल भाइमा लैजाने दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हरे दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान हे भगवान हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हरि बोल। हरे दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान गरौँ दानी वैकुण्ठैमा लैजाने, दान गरौँ दानी हो वैकुण्ठैमा लैजाने, दान गरौँ दानी वैकुण्ठैमा लैजाने, लैजाने। हरि।
सबैले भने हामीलाई इच्छा छ कस्तो रहेछ वैकुण्ठ, वैकुण्ठमा त सबै सुविधा हुन्छ रे, हामीलाई लिएर जाऊ, हामी वैकुण्ठ जान चाहन्छौँ भने। भगवानले एउटा कुण्डमा स्नान गर्न लगाउनु भयो। जब कुण्डमा डुब्की लगाए, डुब्की लगाउने बित्तिकै कहाँ पुगे? सिधै वैकुण्ठ धाममा। वैकुण्ठ धाम अत्यन्तै सुन्दर, त्यहाँ सबैजना प्रसन्न व्यक्ति सन्तुष्ट छ भने उसको मुहारबाट पनि देखिन्छ नि, दुखी छ भने उसको मुहारबाट पनि देखिन्छ। त्यहाँ सबै सन्तुष्ट देखिएका थिए, अत्यन्तै प्रसन्न। सबैको चार चारवटा हात, त्यहाँ जति पनि काम गर्थे सबैको चार चारवटा हात थिए। अब सबैको चार चारवटा हात, स्वयं शिवजी, स्वयं राम भगवान, स्वयं ब्रह्माजीले के गर्दै हुनुहुन्थ्यो? श्री कृष्णको आरती उतार्दै हुनुहुन्थ्यो। भगवान शेष शय्यामा विराजमान हुनुहुन्थ्यो क्षीर सागरमा। त्यहाँ वैकुण्ठमा देख्दा सबै कुरा जति भोग हजुरले यहाँ सोच्न पनि सक्नुहुन्न त्योभन्दा धेरै भोग त वैकुण्ठमा। वैकुण्ठ धाममा अत्यन्तै सुन्दर दिव्यता देखेर ग्वाल बाल गोपालहरू त्यहाँ घुमेर हेरे, तर एकअर्का अरूसँग बोल्न खोज्छन् तर कोही पनि बोल्दैनन्, उत्तरै दिएनन्। अब कृष्ण थिम जाने भनेर जान लाग्दा द्वारपालहरूले रोक्ने। अब कृष्ण पनि त्यहाँ शान्ताकारं भुजगशयनं, भगवान शान्त स्वरूपमा बस्नु भएको छ। कृष्ण जस्तो चञ्चल स्वरूपमा हिँड्नु भएको छैन। शान्ताकारं भुजगशयनं, भगवानको त्यो शान्त मुख।
त्यो मुहार देखेर अब गोपहरूले सोचे, वहाँ त कृष्ण हामीसँग खेल्थे, यहाँ त कोही पनि हामीसँग बोल्दैन। तब उनीहरूले के गरे, मनमा नै सोचे, के सोचे, हामीलाई त यो वैकुण्ठमा बस्न छैन, यो वैकुण्ठ भन्दा त हाम्रो ब्रजधाम नै अत्यन्तै सुन्दर, हाम्रो वृन्दावन नै सुन्दर, हामीलाई पुनः वृन्दावनमा फर्काएर लिएर जाऊ कृष्ण भनेर जब मनमा त्यस्तो भाव उत्पन्न गरे, पुनः त्यही कुण्डमा डुब्की लगाउने बित्तिकै कहाँ आए? डुब्की लगाएर जब हेरे त्यहाँ बाहिर भगवान बंसी लिएर उभिरहनु भएको थियो, बंसीको सुन्दर तान छोडिरहनु भएको थियो। बाहिर भगवान उभिएको देखिने बित्तिकै सबै ग्वाल बाल गोपालहरू गएर भगवानलाई आलिङ्गन गर्न लागे। प्रभु, त्यो वैकुण्ठ त के छ र, वैकुण्ठमा के छ र प्रभु? वैकुण्ठ भन्दा पनि दिव्य सुन्दर त हाम्रो यही वृन्दावन धाम छ, जहाँ प्रभु हजुर हामीसँग खेल्नुहुन्छ, हामीले उठ भने उठ्नुहुन्छ, बस भने बस्नुहुन्छ, हामीले त्यहाँ जाऊँ भने जानुहुन्छ। प्रभु, त्यो वैकुण्ठमा त के छ र? यहाँ जे सुविधा छ, यहाँ जस्तो हजुरको हामीले साथ पाइन्छ, त्यो वैकुण्ठमा त कहाँ पाइन्छ र प्रभु? यहाँ जुन आनन्द छ त्यो वैकुण्ठमा छैन प्रभु। त्यही भएर हामीलाई हर जन्ममा वैकुण्ठवासी नगराउनुहोस्, यही ब्रजवासी गराउनुहोस्, जसद्वारा हामीले हजुरको लीला पान श्रवण पान गरिरहन सकौँ। हजुरको के छ भगवानको लीलाहरू, अनेक लीलाको आनन्द लिइरहन सकौँ प्रभु। हामीलाई वैकुण्ठ धाम चाहिँदैन भनेर वैकुण्ठ भन्दा पनि ठुलो के भएछ? वृन्दावन धाम। बोल वृन्दावन बिहारी लाल को। कस्तो छ त वृन्दावन धाम? अत्यन्तै सुन्दर छ नि, अत्यन्तै सुन्दर छ। त्यहाँ कसरी सुन्दर छ त? जहाँ भगवान विराजमान हुनुहुन्छ त्यो क्षेत्र सुन्दर हुनै पर्यो नि। त्यस्तै हामी कसरी सुन्दर हुन सक्छौँ त? देवताहरूले हामीलाई हेर्दा कसरी हेर्नुहुन्छ अरे भन्दा, जुन व्यक्तिले भगवानलाई हृदयमा लिएर हिँडेको छ नि, त्यो व्यक्ति मात्रै सुन्दर लाग्छ अरे देवताहरूलाई। नभए जुन व्यक्तिको हृदयमा श्री छैन, भगवान हुनुहुन्न, त्यो व्यक्ति जसरी एउटा व्यक्तिको यदि नाक काटियो भने मुख कस्तो देखिन्छ, नाक छैन भने मुख कस्तो देखिएला, त्यस्तै संसारमा त्यो जीवलाई त्यस्तै मान्नुहुन्छ भगवानहरूले। हृदयमा भगवान प्रतिको भाव राख्नुभयो भने के भयो, के प्राप्त गरियो? वैकुण्ठमा जुन आनन्द छ त्यो आनन्द नै यो संसारमा प्राप्त गरियो। अब वैकुण्ठ भन्दा पनि दिव्य के भयो? वृन्दावन धाम। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना, कति राम्रो त्यो
राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र।
जान मन लागेकोहरूले हात माथि गरेर ताली गरौँ सबैले।
हरि बोल।
सहर जान मलाई लाग्दैछ रहर।
श्री राधे गौर भक्त वत्सल भगवानको भजन राम्रो, भक्तहरूको ताली।
हरि बोल। जय हो। श्री राधे।
पहिलो दर्शन बिहारीको पछि रंगनाथ,
ए पहिलो दर्शन बिहारीको पछि रंगनाथ।
पहिलो दर्शन बिहारीको पछि रंगनाथ।
पहिलो दर्शन बिहारीको पछि रंगनाथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
ए कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
ए उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। बोल वृन्दावन धाम।
शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। सुखदेवजी भन्नुहुन्छ राजा परीक्षितलाई, जब कात्यायनी माताको व्रत बसेका थिए तब के वर मागेका थिए? श्री कृष्णलाई हामीले प्राप्त गरौँ भनेर। अब आज त्यो रात्रि आयो, शरद पूर्णिमाको रात्रि आयो, जहाँ सम्पूर्ण वातावरण प्रफुल्लित भइरहेको थियो। त्यहाँ भगवानले त्यो पूर्णिमाको रातलाई अत्यन्तै चमचमाउँदो रात बनाउनु भयो। यति सुन्दर पुष्पहरू फुलिरहेका थिए, खिलिरहेका थिए, सुन्दर वातावरण भएको थियो। त्यो रात्रिमा भगवानले सुन्दर बंसीको तान छोड्नुभयो, बंसीको सुन्दर तान छोड्नुभयो। त्यही तान सुनेर घरमा भएका गोपीहरूले श्री कृष्णको यादमा दौडिन लागे। कोथिम जाने रसबाट रासको प्रवाहमा जाने। कुनै गोपी त्यहाँ खाना भोजन बनाउँदै थिए, त्यत्तिकै भोजन बनाउँदै गरेको भाँडालाई यत्तिकै छोडेर दौडेर गई। कुनै गोपी त्यहाँ श्रृङ्गार गर्दै थिए, नेत्रमा लगाउने गाजल ओठमा लगाएर दौडिन थाली। कुनै गोपी त्यहाँ खरानी समाउँदै थिए, त्यो पाउडर जस्तो मानेर गालामा घस्दै दौडिन लागे। कुनै गोपी त्यहाँ भोजन दिनलाई त्यहाँ थाल राखेको थालमा भोजन नहाली भुइँमा हालेर दौडिन थाले। त्यहाँ कुनै गोपी आफ्नो बालकलाई सुताउँदै थिइन्, त्यो बालकलाई त्यही नसुताई उठाएर अझै दौडिन थालिन्। कृष्णको बंसी बज्यो, बंसी बज्यो, बंसी बज्यो भनेर कृष्णले बोलाउँदैछन्, मेरो कृष्णले मलाई पुकार्दैछन् भनेर कुनै बंसी त्यहाँ श्रृङ्गार रस गरेर आफ्नो बाल मिलाउँदै थिइन्। जुन बाल मिलाउन पर्ने हो त्यो बाललाई यत्तिकै छोडेर भगवान श्री कृष्ण थिइन् दौडिन थालिन्। कुनै गोपीलाई उनको श्रीमानले आउन दिएनन्। श्रीमानले आउन नदिएपछि अब म यो प्राण त्यागेर मेरो आत्मा भए पनि कृष्ण थिइन् जान्छ भनेर त्यो आत्मा पनि त्यो बंसीको धुन सुनेर श्री कृष्ण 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 भन्दै गयो। जब पछि पछि कृष्ण भन्दै गयो, तब जब भगवानले बंसीको सुन्दर तान छोड्नु भएको थियो, त्यहाँ पुगेर गोपीहरू जब त्यहाँ पुगे तब भगवानले स्वागत गर्दै भन्नुहुन्छ, स्वागतं वो महाभागाः प्रियं किं करवाणि वः व्रजशानामयं कच्चित् वृतागमेन सबैलाई स्वागत छ, तर तिमीहरू आउनुको कारण के हो भन्नुभयो। अब हजुरलाई कुनै व्यक्तिले आफ्नो घर बोलायो, साँझ आउनु भन्यो र त्यहाँ घर पुग्नुभयो। घर पुगेपछि त्यो व्यक्तिले के भन्यो, हजुर आउनुको कारण के हो भनेर सोध्यो भने कस्तो अनुभव हुन्छ? त्यहाँ भगवानले बंसीको तान छोडेर बोलाउनु भएको छ। अब त्यहाँ पुगिसकेपछि तिमीहरू किन आयो? अहिले साँझको समयमा आफ्नो श्रीमानलाई छोडेर हिँड्न हुन्छ स्त्रीहरू भनेर गाली गर्नुभयो। अब गोपीहरू दुखी हुँदै भन्छन्, भगवान हाम्रो पति जुन छन् त्यो त संसारी पति हुन्। हामी सबैको यहाँ जति देख्नुहुन्छ यो त खेल हो संसारको, यहाँ त सबैले नाटक गर्ने हो, एउटा एउटा नाटक गर्न सबै आएको हो। कहिले हामी बालिक बन्यौँ, बालिका बन्यौँ, त्यसपछि कन्या बन्यौँ, त्यसपछि के बन्यौँ, आमा बन्यौँ, कसैको पत्नी बन्यौँ, हजुरआमा बन्यौँ, त्यसपछि मृत्यु भयो, हजुरलाई बिर्से दुईटा जमानापछि। हजुर त नाटक गर्न आएको हो। त्यही भएर असली पति हजुर हो प्रभु, मेरो असली पति थिम आएको म भने। अब असली पति हजुर हुँदा हुँदै त्यो संसारी पतिको के ध्यान? स्वयं हजुरले बोलाउनु भयो भनेपछि भगवान प्रसन्न हुनुभयो। हर एक गोपी थिम एक एक कृष्ण हुनुहुन्थ्यो, हर एक गोपी थिम एक एक कृष्ण हुनुहुन्थ्यो। त्यहाँ रसबाट रासमा पुगे तिनीहरू। रस कहिले हुन्छ? हामी बसेर रस सेवन गर्दैछौँ। अब रास कहिले हुन्छ? जब हजुर यहाँबाट पनि जानुभयो तर हजुरको मनमा त्यही भगवानकै चिन्तन छ भने तब रासमा प्रवेश गर्नुभयो। रस त अहिले कथाद्वारा हजुर सबैले प्राप्त गर्नुभएको छ, तर रास कहिले हुन्छ? जब हृदयले उनको चिन्तन गर्न थाल्छ तब रासको प्रवाह हुन्छ। अब यहाँ सबै गोपी थिम एउटा एउटा कृष्ण भएपछि गोपीहरूलाई अभिमान भयो। अभिमान के भयो? कृष्ण त मै थिम मात्रै छन्। सबै गोपीलाई त्यही अभिमान हुन लाग्यो कि म थिम मात्रै छन् कृष्ण, मैले बस भने बसेका छन्, उठ भने उठेका छन्, नाच भने नाचेका छन्, गाऊ भने गाएका छन्। सबै गोपीलाई के भयो? अभिमान। जहाँ अभिमान हुन्छ त्यहाँ भगवान हुनुहुन्न। जहाँ मान अभिमान हुन्छ त्यहाँ भगवान हुनुहुन्न। अभिमान रहित जो छ त्यही थिम्नै को हुनुहुन्छ। अब सबैले उहाँ हो कृष्ण अवतार लिएर आए जस्तो सबैले के गर्नुभयो? फेरि ध्यान कता गयो? अहिले थोरै समयमा झाँकीको दर्शन हुन्छ, त्यति बेलासम्म सबै रासमा प्रवेश गर्ने, यहाँ रासलीलाको कथा श्रवण गर्ने। अब सबै गोपी जहाँ अभिमान हुन्छ त्यहाँ को हुनुहुन्न? को हुनुहुन्न? भगवान हुनुहुन्न। को हुनुहुन्न? जहाँ अभिमान छ त्यहाँ भगवान हुनुहुन्न। जहाँ अभिमान हुन्न त्यहाँ बल्ल भगवान हुनुहुन्छ। त्यही भएर अभिमानलाई हटाउन छ भने, भगवानलाई जगाउन छ भने के गर्न पर्यो? मनलाई चञ्चलताबाट भगाउन पर्यो। अब हजुरले मेरो बोली हजुरलाई मैले भनेको सुन्न नमन लागे पनि बाँसुरीको धुन भए पनि सुन्ने, बाँसुरीको धुन पनि सुन्न नमन लागे पनि के गर्ने? मनमा केही कृष्ण नाम लिएर बस्ने। मनमा त्यो नाम पनि लिन मन नलागे सुत्ने, कसैको ध्यान हुन्न नि सुत्यो भने। अब के भयो यहाँ? भगवान जानुभयो, भगवान जानुभयो। अब सबै गोपीहरूलाई के भयो? यदि मेलामा हजुर जानुभयो आफ्नो बालक लिएर मेलामा जानुभयो, मेलामा आफ्नो बच्चा हरायो। अब लाखौँ मान्छे छन्, बच्चा हरायो भने त्यो आमाको स्थिति कस्तो होला? मर्नु न बाँच्नुको स्थिति हुन्छ कि हुँदैन? हजुर छटपटाउनुहुन्छ, जस्तो स्थितिमा छटपटाउनुहुन्छ त्यही स्थितिमा को छटपटाए? गोपीहरू। जब जानुभयो कृष्ण छटपटाउन थाले, सबै गोपीहरू छटपटाएर भगवानलाई पुकार्छन्। सुन्दर गोपी गीतद्वारा भगवानलाई पुकार्न थाल्छन्। जयति तेधिकं जन्मना व्रजः श्रयत सबैले हाम्रो आचार्यज्यूको लागि ताली बजाइदिनुहोस्।
हामीलाई खान दिन छाडेर मथुरामा कंस मामा गाई गोठालो जान्छौँ, गोबर सोर्छौँ, घाँस काट्छौँ।
हो नि।
बसेर अलि मिटिङ गरौँ कि
हामीले चाहिँ दही मखन खान पाउँदैनौँ, होइन त?
हो नि, हो नि।
भने जस्तो पाउँदैन।
ल हेर, दही मखन प्रशस्ति खान पाएको भए हाम्रो ज्यान यस्तै हुन्थ्यो।
त्यही त नि, कति मोटाएर है मोटाइन्थ्यो। हनुमान छैन, हनुमान कहाँ हरायो?
हनुमान कता गयो मान्छे?
हनुमान वनतिर फल खान जानुभएको होला।
ऊ अगाडि त्यो त अघि पहिल्यैदेखि छ क्या, त्यो एक्लै एक्लै हिँड्ने बानी छ त्यसको।
पहिले हामी यहाँ भेला हुनुको उद्देश्य सुनौ न।
ल सुनाउनु।
अब गोपिनीहरूले हामीलाई साह्रै दुःख दिए, अब गोपिनीहरूलाई हामीले दुःख दिनुपर्छ। हामीले एउटा मण्डली गठन गर्नुपर्छ नि।
हो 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 हो, त्यसै गरौँ, त्यसै गरौँ।
ल ठिक छ, ठिक छ, ल
हो, हामी हेर सबै ग्वालबाल मात्रै बस्नुपर्छ मण्डलीमा।
हुन्छ, हामी पाँचजना छौँ त नि, ल हुन्छ।
हुन्छ हुन्छ। है,
हाम्रो मण्डलीको एउटा शुभ नाम राख्नुपर्छ नि त।
के राख्ने होला नाम?
के राख्ने, के राख्ने?
के राख्ने?
के राख्ने, के राख्ने?
लौ न, के राख्ने? ल ल भन्नु, ल भन त, भन कृष्णले, भन त, कृष्णले भन ल।
ए काले मधुमङ्गल, ए मधुमङ्गल काले भनेको
हजुर,
बाल गोपाल
बालगोपाल
दही मखन
दही
दही
दही मखन
प्रचार प्रसार मण्डली।
प्रचार प्रसार मण्डली।
यो हाम्रो सङ्गठनको नाम कस्तो लाग्यो?
अति राम्रो लाग्यो।
एकदम राम्रो।
ल ए ताली बजाउनु
अनि ताली बजाएको खै त सबैले? हाम्रो मण्डलीको नाम तयारी भयो, सबैले यसलाई पारित गरेको होइन त?
हो हो,
हो हो हो,
अब हाम्रो मण्डलीभित्रका सदस्यहरूले गर्नुपर्ने कार्यहरू के के हो थाहा छ?
के के हो त भन त
के के जिम्मा दिनु पर्यो, के के गर्नु पर्यो लु भन्नु।
हाम्रो मण्डलीको अध्यक्ष कसलाई बनाउने होला?
अध्यक्ष होइन, म त बन्दैन।
अध्यक्ष।
अनि सबैभन्दा ठुलो तिमी छौ मधुमङ्गल।
होइन होइन, म बन्ने, बरु कृष्णले बनाउनु पर्छ अध्यक्ष,
हो हो, कृष्णलाई
हो हो हो, ठिक ठिक, त्यसै गर्ने।
होइन? हो हजुर।
हो हो,
विशाखा
हो, त्यो लास्टै जिस्किन्छ कि जतिखेर पनि दही बोकेर हामीमै जिस्काइरहन्छ।
त्यसैको त।
त्यसको घरमै छ।
जा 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 जा।
अनि झुकेर झुकेर
ए लुकिन जानुपर्छ ल।
ए हो,
गोपिनीहरूले देख्यो भने हामीलाई फेरि
हो त नि, हाम्रो कान समात्छ फेरि।
यसरी यसरी
आमा बिस्तारै।
यही होइन विशाखाको घर यही होइन?
हो हो, यही हो।
हो, ल हेर दही मखन।
के कृष्ण?
देख्यौ देख्यौ, दही भरि छ भरि छ।
ओहो,
मै हो, मै हो।
ल खाना माथि माथि कस्तो राम्रो
यो त कस्तो चुकिलो। ए मधुमङ्गल,
ओहो,
दाम बिस्तारै।
यो विशाखाको गाईले त चुकिलो मात्रै खान्छ कि क्या हो?
हो, यो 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 नखाम
यो खायो भने त
बिस्तारै बोल। अब यो कसको घरमा जाने? अब कसको घरमा जाने?
ललिताको घर जाउँ। ल हेर, ललिताको घरमा नि दही मखन त कहाँ लुकाएर?
त्यो धेरै ए यहाँ छ, यहाँ छ, यहाँ त। ओहो
ओहो, ल हेर मखन।
कृष्ण, यसलाई यता लिएर आउनु पर्ने, यता यता। आऊ आऊ।
ए यो त अलिकति पनि खेर जानु हुँदैन है, सबैले बाँडेर खाऊ।
ए ल, पहिला कृष्णले खुवाइदिउँ ल। आ गर। ओहो ल
ल मलाई पनि, मलाई पनि, मलाई पनि।
दिन्छु दिन्छु, न हतार नगर्न। बाँकी भएको मखन।
आहा, कति मिठो रहेछ है।
मिठो मजा आयो, आनन्द आयो।
अझ दुईजनाको घरमा त चोरी गर्यो,
भयो भयो,
अनि एकजनाको अझै बाँकी नै छ, होइन कृष्ण?
अब उर्मिलाको घर जाउँ,
हो
त्यो पनि छोड्ने होइन, आजै
उर्मिलाको।
हो, त्यसको त जम्मै दही खाइदिने है कृष्ण।
चोर्ने हो। पर्छ पर्छ, हो त्यस्तै गर।
ल आऊ, त्यो धेरै बाँकी छ कि अलिकति लुकाएर राखेँ, कहाँ कहाँ झुन्डाएर राखेँ।
आयो।
ऊ हेर
ओहो, ल हेर,
ओहो,
कस्तो ठाउँमा लुकाएर राखेको फेरि।
कसरी पुग्ने त त्यहाँ त?
दही मखन पनि कति माथि।
कसरी खाने त त्यो?
ओहो,
कृष्ण, म त पुगेकै छैन।
ए मधुमङ्गल, होइन मधुमङ्गल,
ए हो,
हजुर हजुर,
यो त कति माथि हो,
त्यही त
त्यही त, माथि रहेछ, माथि रहेछ।
किन होला यो उर्मिलाले यति माथि दही मखन राखे कि?
त्यो। कृष्ण, तिमी यहाँ टेक त ल,
यो अहिले
सबैले मलाई
सकिन्छ? अझै सकेन। ल ल, तल छोर त एकछिन एकछिन। ल तिमी यहाँ आऊ त।
यता होइन होइन होइन,
हो ल एकछिन। तिमी झार्ने हो कि कृष्णले झार्नुपर्छ कि? यहाँ बस न, यहाँ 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 यहाँ। हो यसरी कृष्ण। हो ल ल ल, पुग्यो।
अलि
पुग्यो पुग्यो।
ओहो, ल ल ल, हुन्छ, मैले अड्काएको छु।
अड्डे भई, अलि अड्डे भई, म लडौँला फेरि।
अलि अलिक एक्लै खाने, अरू देऊ न हामीलाई।
ए म लड्छु,
ए बिस्तारै बिस्तारै बिस्तारै।
ए छिटो छिटो सको है, मेरो त
बिस्तारै बिस्तारै। ए मधुमङ्गल,
ढाड दुख्यो।
उर्मिलाले त कस्तरी
आया आया,
आइया हो,
कस्तो अप्ठ्यारो ठाउँमा राखेको।
ए
तिमीहरू खायौ?
कहाँ खाने, ढाड खुस्केर यहाँ मर्न लागिसक्यो, ढाड खुस्केर।
कहाँ खानु नि हौ, खानै पाइएन नि।
ए हो र, ल एकचोटि अझै गर ल, अब खाना पाइन्छ ल। कृष्ण आइज आइज छिटो ल।
ए मधुमङ्गल,
तिमी पनि खाऊ न कृष्ण, तिमी पनि खाऊ,
ए छिटो छ, मेरो यहाँ ढाड खुस्कियो।
मलाई पनि हालिदेऊ न।
आइया हो, झ्यान दुख्यो कृष्ण, झ्यान दुख्यो।
आया आया
ए मधुमङ्गल,
लौ ढाडे भाँचिएको रे, ढाडे भाँचिएको।
अब पिर नगर, मधुमङ्गलले त्यो सबै भाँडो खोल त मधुमङ्गल।
कृष्ण कृष्ण, यसलाई आधी खाएर छोड्नुहुन्न क्या, यसलाई जम्मै खाइदिनुपर्छ।
हेर त मेरो त कानभरि दही भयो, केही सुनेको छैन।
यो समाउ त बरु म
फुटाइदिउँ न यसलाई, के हुन्छ र? हो
ल खै खै खै
खै खै खै खै, आहा, ए मलाई पनि है, मलाई
खै खै खै
कृष्ण एकछिन त्यहीँ बसिराख, म आउँछु, त्यहीँ बसिराख।
पनि।
ए तिमीले मात्रै एक्लै खाने होइन नि,
ए होइन होइन, गयो गयो कृष्ण, बोलाउ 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 बोलाउ।
पखन, यतिकै बसिराख ल, जबसम्म म हेर्दै गर्छु म ल।
मधुमङ्गल, तिमीले एक्लै खाने जुक्ति गरेको?
हजुर होइन, एक्लै खाएको होइन, हेरेको हो।
यहाँ ल्याउ यहाँ, तिमी त फटा छौ।
यतै ल्याएर हेर न।
हो त फटासन सबैले बाँडेर खानु पर्यो हौ।
ल बाटेर खाउँ ल। गोपिनी आयो भने फेरि
आहा, कति मिठो रहेछ हौ मखन पनि।
आहा,
खाऊ है।
मलाई
ल है ल, आहा, कति मिठो।
उर्मिलाको घरको दही मखन।
ए
कृष्ण, म धेरै खाएँ, म एकछिन सुत्छु।
यसो गरौँ। ए मधुमङ्गल, गोपिनीहरू आउँछन्।
हो त नि।
धेरै खाइयो के।
ल अब हाम्रो आजको कार्य यति नै भयो। अब यो उर्मिलाको घर यो मट्टिका चाहिँ
आऊ ल।
यो
अब बाँकी नराखौँ,
के गर्ने त यसलाई?
यसलाई
यसलाई फुटाइदिने।
फुटाइदिने?
फुटाइदिने। ल
ओहो, थाहा पाउला नि फेरि।
ल ल होइन, बाहिर बाहिर ल्याएर फुटाउनु।
फेरि फुटायो भने फेरि को ए बाहिर
बाहिर फुटाउनु पर्छ हो।
मधुमङ्गल, यसो गरौँ न, लुकाइदिउँ।
कसो गर्ने?
ल
लुकाइदिउँ, फेरि पछि काम लाग्छ होइन।
लुकाइ
हो म लुकाएर आउँछु ल।
ल ल,
होइन नलुकाउँ, बरु यो खाइदिउँ।
अब छिटो गर न, गोपिनीहरू आउने समय भइसक्यो।
ल छिटो खाऊ ल,
त्यही त हो, त्यही त।
ल ल
खाऊ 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 ल खाऊ।
ल खाऊ खाऊ, सबैले खाऊ खाऊ खाऊ। ए मलाई पुगेन, मलाई पुगेन।
भोलि फेरि निमोनिया होला।
ल हेर यहाँ त, ल हेर यिनीहरू त, ल हेर, खतम भएछ खतम।
ए गोपिनीहरू आए क्यारे? मधुमङ्गल, ए ल हेर गोपिनीहरू आए।
ल हेर हेर यिनीहरू त, ओहो।
चाल पाइहाल्यो।
ए भाग भाग भाग, ए भाग भाग भाग, ए
ए
भाग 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 भाग।
यिनीहरूलाई छोड्नु हुँदैन। कृष्णले त खतम बनायो। ए छोड्नु हुन्न, ए गोपिनीहरू आऊ आऊ, गोपिनीहरू ल है, यिनीहरूलाई छोड्नु हुँदैन है। सबै खाइदिएछ मखन। लौ न,
कृष्ण यता आऊ, यता।
ए मधुमङ्गल,
मधुमङ्गल, मलाई त गोपिनीहरूले छोपे।
ला ल हेर, कृष्णलाई त गोपिनीले छोपेछन्। लौ न,
कृष्णले त छोपे।
हो त कृष्णले हो, हामीले होइन। त्यसले चक्मा लगाएको, हामीले होइन। लौ न,
कृष्ण बचाऊ, हामीलाई बचाऊ।
फसाइहाल्यो नि कृष्णले, फसाइहाल्यो।
ए कृष्ण बचाऊ के बचाऊ।
लौ न, अब के हुने हो?
आफै ए मधुमङ्गल, गोपिनीहरूले त मलाई छोपेर बाँधे, जुक्ति लगाऊ न।
भाग्दैन भाग्दैन
गोपिनी हो, मैले मखन चोरेको होइन नि।
हामी। ल सिकाइदिएको नि बाँध्न कसरी बाँध्नुपर्छ भने।
के गरेको?
र यो छ ल
ल है सखीहरू हेर है, भाग्लान् फेरि, भाग्लान् यिनीहरू, भाग्लान्।
होइन होइन, यता आउनु, यता यता गोपिनी यता आउनु। हो ल, चारतिरबाट घेर्नु ल, कृष्णलाई चारतिरबाट घेर्नु ल।
कता?
अब कसरी बाँध्नुपर्छ भन्दा ल
के गरेको हो?
हामीलाई पो बाँकी छ नि।
ल गोपिनी हो,
ए हामी त अब के कसरी उम्किने अब?
तिमीहरूले हामीलाई दही मखन खान नदिएर
त्यही त।
ल यसरी भाग्नुपर्छ कृष्ण।
कंस महाराज कहाँ खेदाउन लान्थ्यौ नि।
देख्यौ अब के गर्नुपर्छ गोपिनीहरूलाई? हामीलाई दही खुवाउँदैनन् होइन?
हो
अब यिनीहरूलाई दही खुवाइदियो।
अब
ल कृष्ण खुवाइदिउ, ल खुवाइदिउ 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 खुवाइदिउ, खुवाइदिउ, यो पनि खुवाइदिउ कृष्ण, यो पनि खुवाइदिउ, ल यो पनि खुवाइदिउ, मजाले खुवाइदिउ है। ल ल
लाज गरायो।
भागो कृष्ण भाग, भाग कृष्ण भाग, भाग कृष्ण भाग।
यिनीहरूलाई त लौरो लान्छ ल।
ल
यो साँच्चीकै लौरो अब खत्तम बनायो नि हामीलाई त।
खाइ यताबाट भाग। ल
माखन चोर हाँडी फोर, माखन चोर
दिन्छौँ हामीले आमालाई।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो।
माखन चोरी हाँडी फोरी साह्रै सतायो, यशोदा कृष्णलाई किन मतायो।
माखन चोर छोरी गाईले हिँड्ने, बच्चा पाका सबैसँग मिल्ने, नौनी छोरी हाँडी
नौनी छोरी फोरी गाईले हिँड्ने,
मोटा छोटा बच्चा पाका
सबैसँग मिल्ने।
छोडिन तिमीलाई गई
भन्दिन्छौँ हामीले आमालाई, गई भन्दिन्छौँ हामीले आमालाई।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ, गाली गर्दा हाँसेर बोलिदिन्छ।
जुन बेला नि गाई बाछा खोलिदिन्छ,
गाली गर्दा हाँसेर बोलिदिन्छ।
माखन चोर। मिठो धुन बंसी बजाई हाम्रो मन चोर्यो, आँखा झिम्कै कम्मर मर्काई हाम्रो मन मोड्यो।
मिठो धुन बंसी बजाई
हाम्रो मन चोर्यो,
आँखा झिम्कै कम्मर मर्काई
हाम्रो मन मोड्यो। छोड्दिन तिमीलाई
दिन्छौँ हामीले आमालाई, गई भन्दिन्छौँ हामीले आमालाई।
श्यामा तिम्रो रूपले साह्रै सतायो, सधैँ नजिक बस्नलाई यो मनले अतायो।
श्यामा तिम्रो रूपले
साह्रै सतायो,
सधैँ नजिक बस्नलाई यो मनले अतायो।
माखन चोर।
आहा।
हात समाएर हामीलाई नचाउने, रिसाएर बसे पनि लीलाले हँसाउने।
हात समाएर हामीलाई नचाउने,
रिसाएर बसे पनि लीलाले हँसाउने। छोड्दिन तिमीलाई
गई भन्दिन्छौँ हामीले आमालाई, गई भन्दिन्छौँ हामीले आमालाई।
एकाले प्रेममा फसायो, आफू नाच्दै सँगै सँगै हामीलाई नचायो।
एकाले प्रेममा फसायो,
आफू नाच्दै सँगै सँगै हामीलाई नचायो। एकाले
प्रेममा फसायो,
आफू नाच्दै सँगै सँगै हामीलाई नचायो। माखन चोर।
श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम, मुकुन्द केशव दर्शन पाऊँ।
कृष्ण हेर त, हामी नृत्य गर्दा गर्दा गोपिनीहरूलाई फकाए है।
हो त नि।
अब यसो गर्नुपर्छ कि गोपिनीहरूलाई नि उतातिर फर्काउने अनि हामी यतातिर लुसुक्क निस्किने है।
के गर्ने?
ल गोपिनी ऊ त्यहाँ हेर त कति ठुलो प्लेन आएछ।
त्यहाँ हेर त, त्यहाँ हेर त, ल।
ऊ त्यहाँ
भाग, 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 भाग।
भाग भाग छिटो भाग।